नमस्कार अनि अन्यङासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी सदा चाहिँ यहाँहरूको माझ एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँले पक्कै पनि टाइटल र थम्बनेल हेरेर बुझिसक्नु भएको छ हाम्रो भिडियो आजको केसँग सम्बन्धित रहेको छ भनेर। र हाम्रो टाइटल र थम्बनेल हेरेर हाम्रो युट्युब च्यानलको यस भिडियोमा चाहिँ प्रवेश गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थीहरूलाई थाहै छ हाम्रो फर्म भर्ने मिति सकिएसँगै हाम्रो फर्म भर्नेको सङ्ख्या चाहिँ 1 लाख प्लस रहेको छ। 1 लाख प्लस फर्म भर्ने सङ्ख्या रहँदाखेरि चाहिँ फर्मको कोटा भने चाहिँ हाम्रो जम्मा 5300 मात्रै रहेको छ हैन। 5300 हुँदाखेरि चाहिँ यसमा चाहिँ प्रतिस्पर्धा एकदमै धेरै उच्च रहने देखिन्छ। अभियसली उच्च हुने नै भइहाल्यो, किन भन्दाखेरि 5300 को कोटामा चाहिँ 1 लाखजनाभन्दा बढीले फर्म भर्नु भनेको पक्कै पनि प्रतिस्पर्धा त तुलनात्मक रूपमा बढी नै हुने गर्दछ। अब यो विषयमा चाहिँ धेरैजना विद्यार्थीले मलाई प्रश्न राख्नुहुन्छ कि सर मेरो त यतिभन्दा मिल्दै मिल्दैन, अथवा 38 39 अथवा 35 36 भन्दा मिल्दै मिल्दैन, त्यहाँभन्दा बढ्दै बढ्दैन भनेर मलाई सोध्नुहुन्छ। अब हामीले प्रतिस्पर्धा एकदमै धेरै ज्यादा हुँदा हुँदै पनि अब हामीले पास गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त, अब पास गर्ने अन्तिम उपाय चाहिँ के हो भनेर चाहिँ मैले आजको भिडियोमा व्याख्या गर्नेछु। आजको भिडियोमा चाहिँ मैले त्यो एनिमेसनलाई टपिक टपिक वाइज व्याख्या गर्नुभन्दा पनि आज मैले प्रत्यक्ष यहाँनिर क्वेसन राखेर चाहिँ हो त्यो क्वेसनलाई चाहिँ मैले व्याख्या गर्नेछु। भनेको क्वेसनका सम्पूर्ण हेडलाइनहरूलाई चाहिँ मैले व्याख्या गर्नेछु, जसले गर्दाखेरि चाहिँ त्यो क्वेसन हल गर्नलाई सजिलो होस्। किनभने विद्यार्थीहरूले चाहिँ मेरो चाहिँ 35 36 भन्दा मिल्दैन भन्नुहुन्छ। अब 35 36 भन्दा मिल्दैन भने बिग्रेको चाहिँ कहाँ हो त, त्यो पनि बुझाउनु पर्यो नि त। जस्तै क्वेसन नम्बर कति बिग्रेको हो त, कति नम्बरमा बिग्रेको हो, त्यो जानकारी गराउनु भयो भने त त्यो अनुसारले तपाईँलाई गाइड गर्न सकिन्छ नि त होइन। हो त्यसले गर्दाखेरि चाहिँ बिग्रेको कहाँनिर हो, कति नम्बर हो, हो त्यसले गर्दाखेरि विद्यार्थीलाई सजिलो हुन्छ है त। ल अब हामी यो क्वेसनमा हेरौँ है त। यहाँनिर क्वेसनमा सबै विद्यार्थीलाई थाहा छँदैछ, हाम्रो 1 नम्बरदेखि 4 नम्बरमा चाहिँ सधैँ पनि चित्र हुने गर्दछ होइन। अब यो चित्रको लागि चाहिँ हामीलाई के आवश्यक पर्छ त? तपाईँले यो चित्र घोक्ने हो त? होइन नि, तपाईँले त शब्दार्थ घोक्नु पर्यो नि त यसमा त, हो कि न भन्नु त? यसमा त तपाईँले घोक्ने भनेको शब्दार्थ हो। जति धेरै तपाईँले शब्दार्थ पढ्नु भएको छ तपाईँलाई यहाँनिर भएको चारवटा त्यति नै सजिलो लाग्छ, किनभने हामीलाई चारवटा आउने हो नि त। 1 नम्बर र 2 नम्बर अनि 3 नम्बर गरेर जम्मा हामीलाई 4 नम्बरसम्म चारवटा चित्र आउँछ। अनि 4 नम्बरमा चाहिँ प्राय फ्यौजी राखेको हुन्छ है त, कुरा बुझ्नुभयो नि। 4 नम्बरमा चाहिँ फ्यौजी राखेको हुन्छ। अब यो चाहिँ साङ्केतिक चित्रहरू भयो हो। यो चाहिँ साङ्केतिक चित्रमा चाहिँ यसमा मैले 2-3 वटा पार्ट पनि हालिसकेको छु युट्युबमा गएर तपाईँले मजाले हेर्न सक्नुहुन्छ। यसमा केही नै हुँदैन, यसमा सबै बेसिक वर्डहरू राखेको हुन्छ। कुरा बुझ्नुभयो नि। हार्ड त एउटा केही पनि हुँदैन यसमा, हार्ड भनेको केही नै हुँदैन, सबै तपाईँलाई बेसिक कुराहरू राखिदिएको हुन्छ। अब बेसिक वर्डहरू त तपाईँलाई आउँछ होला नि त प्रायः धेरै होइन। त्यही भएर 1 देखि 4 सम्म चाहिँ यो चाहिँ तपाईँको बिग्रिने सम्भावना कम्ती नै हुन्छ क्या, किनभने साधारण अर्थहरू त तपाईँले मिलाउन जान्नु होला नि त पक्कै पनि होइन। मैले अघि भने नि यहाँनिर बेसिक वर्ड त हामी सबैले मिलाउन जान्दछौँ, यसमा बेसिक वर्डभन्दा बाहेक केही पनि हुँदैन है त। त्यही भएर तपाईँले बेसिक चाहिँ मिलाउन जान्नुहुन्छ। 1 देखि 4 भनेको त्यो भयो, तपाईँलाई त्यसमा त्यति धेरै गाह्रो पनि भएन। तर यसको लागि शब्द चाहिँ मजाले पढ्नु पर्यो। शब्द पढ्दा पनि किताबमा हाम्रो अवै दिएको हुन्छ नि होइन। हो त्यो अवैमा चाहिँ तपाईँले यहाँनिरको चित्र अनि प्लस शब्द, चित्र र शब्दलाई चाहिँ मजाले ध्यान दिएर हेर्नुपर्छ। यसलाई मजाले ध्यान दिएर हेर्नुभयो भने तपाईँले योसँग सम्बन्धित चाहिँ बिगार्नुहुन्न, कुरा बुझ्नुभयो नि। तर तपाईँले त्यही ध्यान दिनुभएको छैन नि, यो पनि बिग्रिन सक्छ है त। ल अनि अर्को हाम्रो आएको अहिलेको यो 5 देखि 6 नम्बरको चाहिँ यो चाहिँ नयाँ प्रश्न हो नि त होइन। यो चाहिँ नयाँ प्रश्न हो। यसमा के छ, मिच्छुल भनेको के हो त, अन्डरलाइन गरिएको, यो अन्डरलाइन गरिएको बुबुनी भनेको भागमा चाहिँ मान्नुन गसुल मौसम निकाल्ने छ, मिल्ने कुरा के हो भनेको छ। अब यहाँ चाहिँ यो, अब यहाँ हेर्नु, अब मैले यही बुझाउनको लागि यहाँनिर यति लामो सेन्टेन्स छ, हेर्नु त, यहाँ यति लामो सेन्टेन्स दिएको छ। अब तपाईँले बुझ्नुहुन्न क्या, ला यो के हो नि यति लामो यो सेन्टेन्स, मलाई त केही आउँदैन भनेर विद्यार्थीले भन्नुहुन्छ। अब लामो सेन्टेन्सतिर ध्यान नदिनु न, यसले अन्डरलाइन चाहिँ कहाँनिर गरेको छ त्यो कुरा चाहिँ हेर्नु पर्यो क्या। तपाईँले अन्डरलाइन गरेको कुरा हेर्नु पर्यो नि त। अब छिखी दोरो कुन हाँस्यो भनेर भनेको छ यहाँनिर। अब यो सेन्टेन्स चाहिँ मिलेको छ कि छैन तपाईँले त्यो हेर्नु पर्यो क्या। अनि यो हेरिसकेर पनि तपाईँलाई अलिकति कन्फ्युज लाग्यो भने थोरै अगाडि आएर अनि चाहिँ सेन्टेन्स पढ्न खोज्ने हो क्या तपाईँले, कुरा बुझ्नुभयो नि। अब यहाँ छिखिदोरो खास्यो भन्नुपर्ने ठाउँमा छिखिदोरो कुन हाँस्यो भनेको छ। अब यसलाई मिलाउन सकियो त सकेन नि त।
हो। अब हेर्नु है कस्तो हुन्छ भन्दाखेरि नि, अब यो सब्जेक्ट अब्जेक्ट पार्टिकलहरू कहाँ लाउने भनेर तपाईँले पढिसक्नु भएको छ, अथवा योभन्दा अगाडिको भिडियोमा पनि मैले प्रष्टसँगले लगाइसकेको छु कसरी चाहिँ यसलाई हल गर्न सकिन्छ भनेर। हो, यस्तोमा चाहिँ यदि तपाईँले यहाँनिरको यो पहिल्यै हेर्नुभयो भने अब फातको उइए भनेको छ, छाराकी उइए भनेको छ। अब यहाँ फातको उइए भन्न मिल्छ त? फातगी उइए, यो उइए भन्ने बित्तिकै जहिले पनि यो केसँग सम्बन्धित आएको हो त? यो चाहिँ गी उइएसँग आएको हो। अनि गी उइए भन्नुपर्ने ठाउँमा चाहिँ यहाँनिर गो उइए भनेको छ। हो, यसरी चाहिँ तपाईँले यस्ता कुराहरूलाई के लाउनुपर्छ, कुरा बुझ्नुभयो नि। त्यही भएर यो मिचुलचिन बुबुन हेर्दा चाहिँ पहिला अन्डरलाइन गरेको हेर्नु, यति शब्द हेर्ने बित्तिकै समयको बचत गर्न सक्नुहुन्छ क्या तपाईँले। हामीलाई त चाहिएको समय बचत हो नि त, हो कि होइन भन्नु त? हामीलाई समय बचत गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला यहाँनिर हेर्नु पर्यो क्या, यसले भन्न खोजेको कुरा ठिक छ कि छैन हो, त्यो भन्नुभयो बुझ्नुभयो भने चाहिँ यो सबै यति अन्डरलाइन गरेको मात्रै हेर्ने अनि मात्रै तल हेर्ने है त। त्यसो गर्नु भने तपाईँले सोझै त्यो चाहिँ मिलाउन सक्नुहुन्छ। ल, अब यहाँभन्दा तल 7 देखि 10 नम्बरमा चाहिँ के छ भन्दाखेरि थाम क्रोल इलको मुरुमे थापा सिप्सी। अब यहाँ के भने चाहिँ 7 नम्बरमा जहिले पनि तपाईँलाई एउटा चित्र दिन्छ। यस्तो चित्रहरू हल गर्दाखेरि यो अप्सन हतार हतार हेर्ने होइन, यसलाई हेर्ने होइन, यहाँभित्र के भनेको छ यो सबै कुराहरू बुझ्नुहुन्छ कि हुन्न तपाईँले। त्यो पछाडि यहाँ माथिको हेडलाइन पढ्ने हो। अब यी यहाँनिर अलिक रस भयो होला। ल, यो यी सिक्ताङ्गे छ खाजङ सानो उम्सिकुल मसिम निकाल्ने छ। अब यो सिक्ताङमा सबैभन्दा सस्तो खाना के हो भनेको छ। सान भनेको के हो त? सस्तो। अब यहाँनिर त्यति एउटा शब्द बुझ्नु भएन भयो कि अब यहाँ सस्तो खोज्दै जान्न, 3500 ठुलो कि 5000 हो कि 4500 हो कि 4500 हो त? सबैभन्दा ठुलो को त? 3000 हो कि होइन? के रहेछ? रामेन। अब सिधै यहाँनिर रामेनमा गएर चाहिँ तपाईँले गोलो लगाइदिनु न, सक्यो त। यति भइसकेपछि अरू केही गर्नै परेन क्या। हो, यसरी बुझ्नुपर्छ है। यस्तो क्वेसनहरू चाहिँ तपाईँले त्यसरी ध्यान दिनुपर्छ। अब यहाँनिर चाहिँ थाम थाना वा ख्वानगेन मसिमनिका सम्बन्ध रहेको कुरा के हो भनेको छ। यहाँ पनि त्यति धेरै हार्ड चाहिँ राख्दैन। सम्बन्ध रहेको कुरा भनेको के हो भनेर भनेको छ। अब छेर्यु छाकक भनेर यहाँ भनेको छ, बसाइको परिचय भनेर दिएको छ यहाँ चाहिँ, अथवा बसाइको प्रमाण भनेर दिएको छ। अब बसाइको प्रमाण चाहिँ हाम्रो के हुन्छ होला त? यो फिजा भनेको सिधै भिजा हो कि भन्नुहोस् त। हो, त्यसरी यस्तो अवस्थामा चाहिँ जस्तै तपाईँले छेर्यु खाकक भन्ने खाक्यक भन्ने सरी छेर्यु छाक्यक भनेको बुझ्ने बित्तिकै चाहिँ योसँग सम्बन्धित चाहिँ के के छन् भन्ने कुरा चाहिँ माइन्डमा हल्का खेल्नुपर्छ। यसको लागि अलिकति शब्दार्थ चाहिँ हुनुपर्छ। शब्दार्थ भयो भने यो क्वेसन पनि मिल्छ है त। 9 नम्बरमा अलिकति नयाँ राख्न खोजेको छ, थाम थाना खन्गिन गस्नु मसिम। अब वेबसाइट चाहिँ केसँग सम्बन्धित छ त? यो अहिले नयाँ राख्न खोजेको हो नि त होइन, योसँग सम्बन्धित क्वेसन त मैले लिएर आउने नै छु होइन, तर यसले यहाँनिर नयाँ राख्न खोज्दैछ क्या। नयाँ भनेको चाहिँ यहाँ वेबसाइट भनेर चाहिँ यसको बारेमा पुरै एक लाइन यहाँनिर व्याख्या गरिदिन्छ, यतिमध्ये जुन भए पनि एउटा व्याख्या गरिदिन्छ। कुरा बुझ्नुभयो नि। अब इन्टरनेट छ छङबोरुल सेगोङ हानुन खोङ्गा निम्निदा भनेको छ, यो इन्टरनेटबाट चाहिँ यो विभिन्न जानकारी उपलब्ध गर्ने ठाउँ हो भनेको छ, वेबसाइट हो किन भन्नुहोस् त, हो नि त। हो, त्यही भएर चाहिँ अरू अप्सन हेर्दा हेर्दै पनि तपाईँले यो वेबसाइट चाहिँ केसँग, इन्टरनेटसँग सम्बन्धित हो कि होइन, यो सिधै भन्नुहोस् त, इन्टरनेटसँग सम्बन्धित हुन्छ नि त। हो, अब यहाँनिर छन्वा भनेको छ, यहाँ छोङ्गी भनेको छ, यहाँ फाङसोङ भनेको छ, यिनीहरूसँग कुनैसँग यो वेबसाइट सम्बन्धित भयो त? भएन नि त। त्यही भएर इन्टरनेटसँग सम्बन्धित भयो हाम्रो एन्सर हो, त्यसरी मिलाउनु पर्ने हुन्छ है त। ल, 10 नम्बरमा चाहिँ हामीलाई एउटा ग्राफ सोध्ने छ। अब त्यो ग्राफ त मैले भन्नु पर्दैन, ग्राफ त तपाईँले बुझिहाल्नुहुन्छ। ग्राफ हेर्दा जहिले पनि तपाईँले यहाँनिर राखेका पर्सेन्टेजहरू के कति राखेको छ भन्ने कुरा चाहिँ मजाले पहिला बुझ्नु होला। यहाँनिर तपाईँले सिधै ग्राफको बारेमा मिल्ने कुरा छान्नुहोस् भनेको छ, कहिलेकाहीँ ग्राफमा चाहिँ टपिक पनि राखिदिएको हुन्छ, त्यो टपिक राखे अनुसार चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ है त। ल, अब फिनखान थुराखाल, यो मैले भन्नै पर्दैन, फिनखान थुराखाल आलमाजुन गसल खोरी सिप्सी। अब यहाँ फिनखानमा अलिकति थोरै चाहिँ यसले चेन्ज गर्न खोजेको छ है। यहाँनिर चाहिँ पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ एकै शब्द मात्रै राखिदिन्छ, यो शब्दसँग रहेको चाहिँ यता तल हामीले एउटा छान्नुपर्ने हुन्छ होइन। त्यो कुरा चाहिँ तपाईँले इन्टरनेट सरी यो इमोटिकोन सायुङ भनेको छ। इमोटिकोन भनेको के हो त? इमोजी भन्न खोजेको हो यो इमोजिन। अब इमोजी चाहिँ हामीले के पठाउँछौँ त? उन्नुन अलगुल फनेकी भनेको हो हाँसेको अनुहार फटाउने, हा हा गरेको, त्यो यसमा परिहाल्यो नि त सिधै। अब फोटो खिच्ने हो कि मेमो राख्ने हो कि छनमा फोन गर्ने हो, कुन हो त? सिधै हाम्रो एन्सर यो भयो नि त। हो, त्यसरी बुझ्नुपर्ने हुन्छ। अब यो फिनखानको बारेमा त मैले भन्नु पर्दैन, फिनखान तपाईँले बुझिहाल्नुहुन्छ।
अब यो अवी पनि मजाले हेर्नुपर्ने हुन्छ है। अवी भनेको एउटा कुरा के विचार गर्नु भने नि, यो अवीमा प्रायः कस्तो हुन्छ भन्दाखेरि यो लाइनले चाहिँ एउटा मात्रै कुरा पक्रिन्छ, यहाँ धेरै कुरा पक्रेकै हुँदैन, धेरै कुरा दिमाग लाउनै पर्दैन नि त, हो कि न भन्नुहोस् त। यसको लागि सबैभन्दा पहिला यहाँ तल अप्सन हेर्नु क्या, यो अप्सनमा चाहिँ सबै अप्सन उस्तै उस्तै छन् कि सबै अप्सन फरक फरक छन्, हो त्यो अनुसार हेर्नुपर्छ। अनि यो अनुसार हेरेर पहिला अप्सन यता तलको अप्सन पढेर अनि यता माथि सरर हेर्दै जानुभयो भने यसको एन्सर सबैभन्दा छिटो निस्किन्छ क्या। किनभने कतिपय अवस्था के हुन्छ भने योले भन्नु खोजेको अप्सनहरू यहाँनिर मिल्दैन क्या, भनेको अलिअलि पनि मिल्दैन क्या, हो त्यस्तो अवस्था पनि सिर्जना भएको हुन्छ। हो त्यस्तो अवस्थामा चाहिँ तपाईँले पहिला के गर्ने भन्दाखेरि पहिला यो अप्सन पढ्नुहोस्, अप्सन पढिसकेर माथिको हेर्नुभयो भने मिल्छ है त। अब थाउम क्रुलको मुवासे थ्यान खुर, अब यो मुवासे थ्यान खुर भन्ने बित्तिकै नि कहिलेकाहीँ कस्तो हुन्छ भने यसको एन्सर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कि सुरुमै त्यसको एन्सर राखिदिएको हुन्छ कि अन्तिम अन्तिमतिर राखिदिएको हुन्छ नि त। यहाँ फेदार एपुन भनेको छ नि, फेदार एपुन उन भनेर सुरु गरिसक्यो, फेदार एप चाहिँ भनेर सुरु गरिसकेको भनिसकेको छ। फेदाल सर्भिसु डेलिभरीको सेवा सुविधा कसले दिन्छ त? फेदाल एपले दिन्छ नि त। उम्सीको छोङ्न्यु त हुँदैन त्यहाँनिर, सिक्ताङको रिभ्यू पनि हुँदैन त्यहाँनिर होइन, अनलाइनको खेल्चे पनि हुँदैन, सरी अनलाइनको खेल्चे त हुन्छ, तर हामीले यहाँनिर हेर्दै जाँदाखेरि सबैभन्दा पहिला फेदार एपुन भनेको फेदाल एपको बारेमा भन्दैछ, त्यही भएर फेदाल सर्भिस भन्न खोजेको, यहाँ चाहिँ फेदालको सर्भिसको बारेमा भन्न खोजेको रहेछ भनेर हामीले हो त्यसरी बुझ्नुपर्छ क्या। अनि सरर पढ्दै गइसकेपछि तपाईँले यसको एन्सर मिलाइहाल्नुहुन्छ है त। ल अब 19 नम्बरमा भनेको छ यी सारामुल मोसल हागुइसुमनिका, यो मान्छे के गर्दैछ केसँग सम्बन्धित त्यो तपाईँले बुझिहाल्नुहुन्छ। अब 20 नम्बरमा चाहिँ यो हरफले के भन्न खोजेको छ, यस्तोमा प्राय पहिलाको एक दुई लाइनमा अथवा लास्टको एक दुई लाइनमा एन्सर राखिदिएको हुन्छ क्या, कुरा बुझ्नुभयो नि। हो त्यसरी एन्सर राखिदिएको हुन्छ यसले। एन्सर चाहिँ तपाईँले हो त्यसरी पत्ता लगाउनुपर्छ क्या। सुरुमा तपाईँले प्यासेज पढ्दै जाँदाखेरि के गर्नु भन्दाखेरि सबैभन्दा पहिला यता तल अप्सनमा आउनु, अप्सन एकचोटि सरर पढ्नु, अप्सन पढेर प्यासेज केही नहेर्नु, एकचोटि सरर पढ्नु, त्यो यहाँ पढ्दै रोकिँदै यता तल झर्दै नगर्नु, एकचोटि सरर अप्सन पढ्नु। अनि यो सरर प्यासेज सबै एकचोटि पढ्नुभयो भने तपाईँले बुझ्नुहुन्छ कि सेन्स लागिहाल्छ कि यहाँ चाहिँ कुन चाहिँ अप्सन चाहिँ अलिकति पनि मिल्दैन भनेर। त्यो नमिलेको अप्सनलाई तपाईँले काटछाट गरिहाल्नु न, त्यसलाई निकालिदिँदाखेरि फरक परेन नि त। बाँकी कतिवटा रह्यो, 3वटा अप्सन रह्यो, 2वटा अप्सन रह्यो, यतिमध्ये त छुट्याउन सजिलो हुन्छ नि त। त्यही भएर प्यासेज पढ्दाखेरि चाहिँ त्यसरी पढ्नुपर्छ है। एकैचोटि तपाईँले यो एन्सर मिलाउँदै त्यो गर्दै पढ्नु भयो भने अप्ठ्यारो हुन्छ। पहिला अप्सन मजाले पढ्नुहोस्, अप्सनले के भन्न खोजेको छ भनेर। अनि अप्सन पढिसके पछाडि माथि यसको प्यासेज चाहिँ एक राउन्ड सरर सबै अर्थ के भन्छ बिचमा नरोकिकन पढ्नुभयो भने सजिलो हुन्छ है त। 20 नम्बरमा अब थुरुन गसरो खरोसिप्से, यो त सजिलो छ, जस्ट शब्द राखिदिएको हुन्छ, शब्द राखिदिएको तपाईँलाई यस्तोमा के हुन्छ भन्दाखेरि हतार त यो पनि हो कि यो पनि हो कि यो पनि हो कि यो पनि हो कि भन्दै नगर्नु। लिसनिङ प्ले गर्दाखेरि यताको कुनै पनि शब्द नहेर्नु क्या, कुनै पनि शब्द नहेरेर सिधै तपाईँले लिसनिङ सुन्नुभयो भने चाहिँ लिसनिङ सुन्दाखेरि चाहिँ उसले के भन्यो त, अनि त्यस पछाडि चाहिँ तपाईँले यहाँनिर हेर्नु क्या। त्यसो गर्दा एकैचोटि यहाँ मिल्छ तपाईँको होइन। अब यहाँनिर 23 नम्बरदेखि अब यो चित्र राखिदिएको छ अहिले, अब यो चित्रको बारेमा एउटा भन्छ, तपाईँले त्यो त मिलाइ पनि हाल्नुहुन्छ। अनि थाउमथुतको छिलमने आलमान छेदाबल खोरो सिप्छु, यहाँ एक लाइन मात्रै भन्ने हो तपाईँलाई, कुरा बुझ्नुभयो नि, एक लाइन भन्ने हो। एक लाइन भनिरहँदाखेरि तपाईँले पहिला के गर्नु पर्यो, मैले पहिला एउटा भिडियोमा भनेको थिएँ, सबैभन्दा पहिला यसमा चाहिँ तपाईँले अप्सन पढ्नुपर्छ। यसमा सर अप्सन पढ्नुभयो भने चाहिँ अनि अप्सन अनुसार के भनेको भन्ने कुरा चाहिँ अनि चाहिँ बुझ्नुहुन्छ तपाईँले। अप्सन पढिसके पछाडि कतिपय अप्सनहरू व्याकरणै नमिलाइकन पनि राखिदिएको हुन्छ होइन। जस्तै अब फापुल मगसयो भन्दाखेरि ने मगसयो भन्नुपर्ने ठाउँमा ने आन मगसयो भन्छ, ने भन्नु पर्दैन त्यसमा त आनियो भन्नु पऱ्यो नि त, खाएको छैन भने त सिधै नेगेटिभ भन्नु पऱ्यो नि त होइन। हो त्यस्तो हुन्छ है त, यो प्रश्नहरू त्यो भयो। ल यसमा सबै त्यो पर्छ। अब थाउमल थुतको, अब यसमा चाहिँ सुनेर चाहिँ तपाईँले अब चित्रको बारेमा व्याख्या गर्छ, यो त तपाईँले बुझिहाल्नुहुन्छ होइन। हो अब यहाँ हेर्नु है ल, यो 38 नम्बरको चित्रमा के गर्दैछ भन्ने कुरा मिलाइहाल्नुहुन्छ। पहिला 23 24मा दिने जस्तो 23 24 25। अब यो 38 देखि 40 नम्बर छ नि, विद्यार्थीले मलाई यसको पनि भिडियो बनाइदिनु पर्यो भन्दै हुन्थ्यो, यसको म अलग्गै सिरिज त ल्याउँछु, तर आज मैले यहाँ के भन्छु भन्दाखेरि 38 देखि 40 नम्बरमा कस्तो हुन्छ भन्दाखेरि नि, यहाँनिर बोल्ने मान्छे एउटा हेर्नुपर्छ तपाईँले, अनि सुन्ने मान्छे त्यो सुन्ने को हो, अनि जवाफ दिने मान्छे को हो त। ल अब हेर्नु है, बोल्ने मान्छे केटीले बोल्दैछ, कसले सुन्दैछ, केटाले सुन्दैछ। अब जवाफ कसले दिने हो त, केटीले हो कि केटाले? केटीले भन्दैछ यहाँनिर घर कहिले जाने भनेर चाहिँ कहिले जाने भनेर यहाँनिर केटीले सोध्दैछ, केटाले सुनेर के भन्दैछ, म चाहिँ घर सोमबार जान्छु भन्दैछ। अनि अप्सनमा के राखेको हुन्छ, नाम्जा नुन, नाम्जा चाहिँ वरियोइल चाहिँ छिबे खाम्निदा भनेको हुन्छ, वरियोइल छिबे खाम्निदा अथवा यजा चाहिँ वरियोइले छिबे खाम्निदा भनेको हुन्छ। अब यो यजा हो त जाने होइन नि त, त्यही भएर तपाईँले जवाफ दिने मान्छेलाई हेर्ने हो क्या, यहाँनिर जवाफ दिनुपर्ने व्यक्ति को हो त, हो त्यो बुझ्नुपर्छ क्या सबैभन्दा पहिला। हामीले त्यो नै बुझ्दैनौँ क्या। अब जस्तै यहाँ त यहाँ नाम जानुन् भनेको छ, यो जान्नु भनेको छ, नाम जानुन् भनेको छ, यो जानुन् भनेको छ। अब नाम्जा र याजामा यहाँ जवाफ दिने चाहिँ को हो त? जवाफ दिने या त यहाँनिर नाम्जा हुन्छ जवाफ दिने, या त यहाँनिर यजा हुन्छ। त्यसो भए जवाफ दिने नाम्जा हो भने यजा काटिदिनुहोस्, सक्यो, यजा काटिदिनुहोस्। अब तपाईँसँग 1 र 2 नम्बर छ, 1 र 2 नम्बरमा एउटा त मिलाउनु होला नि त तपाईँले, हो किन भन्नुहोस् त? तपाईँलाई यो चारवटा त बाँकी रहेन नि त। हो, यसरी चाहिँ हामीले यो खालको प्रश्नहरू मिलाउनुपर्छ क्या। जस्तै अब जस्तै त्यहाँनिर चाहिँ अब अनि यहाँनिर टपिकको कुरा पनि हेर्नुपर्छ है। मानिलिउँ त्यहाँनिर चाहिँ घर बनाउने कुरा हुँदैछ, घर बनाउने कुरा हुँदैछ भने सिधै अप्सन हेर्दा बुझिहालिन्छ क्या। अप्सनमा के राखेको छ त, घर बनाउनेसँग सम्बन्धित छ कि छैन त? घर बनाउनेसँग सम्बन्धित छैन भने त्यसलाई निकालिदिइहाल्ने, सम्बन्धित छ भने त्यसलाई मात्रै राखेर चाहिँ हामीले यहाँनिर व्याख्या गर्ने हो नि त। त्यो भएर एकदम सजिलो हुन्छ क्या। 38 र यो हेर्ने हो भने सबैभन्दा सजिलो भनेको 38 र 40 हो क्या, यो तिनवटा चाहिँ। किन भन्दाखेरि त्यहाँनिर बोल्ने मान्छे एउटा छुट्याउनु पर्यो, अनि सुन्ने छुट्याउनु पर्यो, त्यहाँनिर कसले सुन्दैछ, जवाफ दिने को हो होइन, त्यस पछाडि शीर्षक केबाट सुरु भएको हो त त्यो हो। यति चारवटा कुरा हेर्नुभयो भने तपाईँले मजाले मिलाउनुहुन्छ क्या, यसमा कुनै पनि दुविधै हुँदैन। तर तपाईँले के गर्नुपर्ने हुन्छ त, चारवटा चाहिँ पहिला छुट्याउनै पर्छ है त। चारवटा छुट्याउनु भएन भने चाहिँ हुँदैन। यदि चारवटा छुट्याउनु भयो भने तपाईँलाई त्यति धेरै गाह्रो पनि हुँदैन कि। 38, 39, 40 भनेको त त्यो खालको प्रश्न हो नि त। किन भन्दाखेरि हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि लिसनिङ सुन्दाखेरि चाहिँ हामीमा के हुन्छ भन्दाखेरि ला अब लिसनिङले के भन्छ होला, अब मैले मिलाउँछु कि मिलाउँदिनँ होला भन्ने हो, त्यो एउटा हामीमा एउटा त्यो डर जस्तो उत्पन्न भइहाल्छ क्या। तर त्यस्तो खालको डरहरू हामीले राख्नु हुँदैन क्या यस्तो बेलामा चाहिँ। किन भन्दाखेरि लिसनिङले त्यस्तो धेरै केही भन्ने होइन क्या। यहाँनिर पनि कहाँ हो कहाँ तपाईँले सुन्दै नसुनेको, तपाईँले लाइफमा कहिले पनि नदेखेको कुरा भन्ने भन्ने त हुँदैन नि त। यहाँनिर पनि त्यो कुरा हुन्छ त हुँदैन नि। हो, त्यो कुरा नभइसके पछाडि तपाईँले के चाहिँ बुझिदिनु पर्यो भन्दाखेरि तपाईँले त्यो लिसनिङ सुन्दै गर्दाखेरि त्यहाँनिर बोल्ने केटा हो कि केटी हो होइन, अनि त्यहाँको शीर्षकहरू के को बारेमा, शीर्षकको बारेमा भन्दैछ हो, त्यो कुरा चाहिँ तपाईँले प्रष्ट छुट्याउनुपर्छ। त्यति छुट्याउनु भयो भने तपाईँले यो 40 नम्बर 38 देखि 40 पनि सजिलै मिलाउनुहुन्छ है त। ल, आजको भिडियो चाहिँ अलिकति लामो भयो, त्यसको लागि विद्यार्थीहरूसँग माफी चाहन्छु। किन भन्दाखेरि आजको भिडियोमा चाहिँ अब कसरी चाहिँ अनिवार्य पास गर्ने भन्ने कुरा चाहिँ मैले यो व्याख्या गरेँ। हो, यो टपिकका कुराहरूलाई चाहिँ तपाईँले विशेष ध्यान दिनुभयो भने सहजै रूपमा कोरियन भाषा पास गर्नुहुन्छ भन्दै आजको भिडियोबाट सम्पूर्ण विद्यार्थीहरूमा बिदा हुन चाहन्छु। आगामी दिनमा कस्तो भिडियोहरू चाहनुहुन्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। यदि हामीले पढाएका सम्पूर्ण पिडिएफ फाइलहरूको चाहिँ निःशुल्क पिडिएफ फाइल चाहनुहुन्छ भने चाहिँ यहाँनिर मैले तपाईँहरूलाई वाट्सएप नम्बर राखिदिएको छु। यो वाट्सएप नम्बरमा म्यासेज गरेर चाहिँ सर म चाहिँ युट्युब हेरेर आएको, मलाई पिडिएफ फाइल आइदिनु न भन्नुभयो भने तपाईँले निःशुल्क रूपमा सम्पूर्ण पिडिएफ फाइलहरू चाहिँ प्राप्त गर्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।